ल अहिले बाजी भयो, ल सिआइबीको प्रमुख किरण बज्राचार्यज्यूलाई मेरो कुरा हो। ल बज्राचार्यज्यू, यो दुई तला चाहिँ एउटा हाम फाल्नु तपाईँ खुट्टा भाँचिन्छ भाँचिँदैन? झुटको खेती गर्ने अरू मुद्दा के हो त्यो कुरा म जान्दिनँ। गृहमन्त्रीज्यू, माघ 22 गते सदन खुल्दैछ। माघ 22 गतेभन्दा अगाडि पक्राउ गरेर जेल हाल्नु भयो भने भयो, भएन भने संसदमा तपाईँले उठेर जवाब दिनु। रामबहादुर बमजनले तीन तलाबाट हाम फाल्यो भने उनले झुटो प्रचार र खेती गरे, तीन तलाबाट हाम फाले मान्छे खुट्टो भाँच्दैन दिन। त्यो तिमीहरूको अनुसन्धानको पाटो होला। तर रामबहादुर बमजनलाई संसारभरि लिटल बुद्ध मानेका मान्छेलाई तीन तला घरबाट गएर हाम फाल्यो रे, तीन तलाबाट हाम फालेर खुट्टा भाँचिने भने त उनी साँच्चै भगवान रहेछन् त। त्यसो भने यो कुरा बुझ्न परेन। तीन तलाबाट हाम फालेर खुट्टा भाँचिँदैन। तीन तलाबाट हाम फालेर भाग्न खोज्यो रे, पत्रिकाले यत्रो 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 लेखेका छन्। तिमीहरूको 11 खर्ब रुपियाँ धर्मान्तरणका लागि पैसा गयो, त्यसमा लेख्न सक्छौ? सिधा भाषा भने क्रिस्चियनिटीका लागि पैसा गयो, त्यो लेख्न सक्छौ? सक्दैनौ तिमीहरू, किनकि त्यहाँबाट डोनेसन आउँछ। अरू कुरा म जान्दिनँ। मैले रामबहादुर बमजनको बारेमा मलाई अरू कुरा केही पनि थाहा छैन। म बोल्दा पनि बोल्दिनँ। अदालतमा रहेको विचाराधीन मुद्दामा मैले बोल्नुपर्छ भन्ने मेरो मान्यता होइन। तर मलाई एउटा कुरा खट्केको कुरा के हो भने तीन तलाबाट रामबहादुर बमजनले हाम फाले भने, ओइ तीन तला कि त तीन तला भने नक्कली तीन तला हुनु पर्यो, साँच्चै घरको तीन तला भने त एकै तलाबाट हाम फाल्यो भने मान्छेको ढाड भाँचिन्छ। तीन तलाबाट हाम फाले मान्छे पत्रकार सम्मेलन गर्दाखेरि त लहर लहर हिँडिरहेछन् भने यस्तो झुटको खेती गर्न पाइन्छ? गएका व्यापारी पक्राउ गर्ने, धर्म प्रचार गरेका धर्मगुरुलाई प्रचार गर्ने यो दलालको सरकारलाई प्रशस्त नगरिकन तपाईँको देश बन्दैन। यो कुरा हामीले याद राख्नुपर्छ। आज हामीले यो कुरा किन बोलिरहेका छौँ? अत्याचारको पनि सीमा हुन्छ। कानुन कस्तो बनाएका छन् हेर्नुहोस् त। अब त आफ्नै श्रीमतीसम्म डर लाग्न थाल्यो यो देशमा। सबैलाई डर लागिसक्यो नि। हरेक अब भन्दाखेरि यो नराम्रो होला, यो सुन्दाखेरि भल्गर सुनिएला, तर अब हरेक तपाईँको घरमा गइसकेपछि श्रीमतीसँग त एकछिन पहिला भिडियो रेकर्ड गर्नु पर्यो, सहमति छ कि छैन भनेर सोध्न पर्यो। त्यो गरेन भने भोलि श्रीमतीले मुद्दा हालिदिने रहेछ यो देशमा। अनि यस्तो किसिमको कानुन बनाउने के नेपालीले बनाएको कानुन हो? यो एनजिओ आइएनजिओका दलालले बनाएको कानुन हो। यसलाई परिमार्जन गर्न आवश्यक छ। भ्रष्टाचार बलात्कार के हो? बलात्कारको पनि त परिभाषा होला नि त, त्यसको पनि त परिभाषा होला। भोलि जसले जसलाई पायो त्यतिकै बलात्कार भन्दै घर श्रीमतीले, हो श्रीमतीलाई कुटपिट गर्यो, जबरजस्ती गर्यो, काहीँ श्रीमतीलाई मारपिट गर्यो, हात खुट्टा भाँच्यो, दुनियाँ गर्यो भने त्यो बलात्कार हुन सक्छ। अब भर्ती केन्द्र बनाए यसो मैले हेरेको, यो बुढेसकालमा त वृद्धाश्रम जानुपर्ने बाजे बजैहरू लट्ठी टेकेर बानेश्वर पो आउँदैछन् त यो देशको भविष्य बर्बाद पार्नलाई। भने यस्तो किसिमको नीतिले देश बन्छ। हामीले अहिले के सोचेका छौँ भने, यदि ल अहिले भन्छु म नयाँ आएका युवा साथीहरूलाई, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय सभाको ऐनलाई परिमार्जन गर्नका लागि तयार छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि यसमा आउनुपर्छ, अन्य नयाँ स्वतन्त्र सांसद पनि आउँ, सबै हामी एकजुट हुनैपर्छ। राष्ट्रिय सभामा पार्टीका कार्यकर्ता होइन कि योग्यताका आधारमा मान्छेहरू राख्नुपर्छ। यति मात्र होइन, राजनीतिक दलका कार्यकर्ता त छोड्नुहोस्, पत्रकारले पनि छोड्दैनन्। यसो न विज्ञापन खर्च आयो भने व्यवसाय गतिलै भयो, विज्ञापन खर्च आएन भने त्यसलाई खेदेको खेदै लेखेको लेखै। उदाहरणका लागि म तपाईँलाई दुईटा कुरा यिनीलाई भन्न चाहन्छु। भारतबाट नेपालमा चाहिँ दुईटा व्यवसाय हुन्थ्यो, जस्तै एउटा पतञ्जलि, एउटा डाबर। नेपालमा त्यस्तै एउटा हर्बो पनि थियो। नेपालको उत्पादनले बजारीकरण गरौँ, अन्तर्राष्ट्रिय बजारमा गयो भनेर केही गुने चानेका पत्रकारहरूले पैसा नपाएर, विज्ञापन नपाएर, अनि भारतीय कम्पनीले त टन्न पैसा दिन्छ यिनीहरूले, पैसा दिएर बेसरी एउटा उद्योग व्यवसायका विरुद्धमा लाग्दा लाग्दा त्यो व्यवसाय बन्द गराए। आज यहाँ कसैले कल कारखाना खोल्छु, केही उत्पादन गर्छु भनेर क्यामेरा लगेर भित्र कुदिहाल्छन्, तर भारतबाट, चीनबाट र अन्य देशबाट आएका नक्कली सामानको यिनीहरूले एउटा भिडियो पनि खिच्दैनन्, किनभने यिनीहरू सबका सब मिलेका छन्। आज धेरै कुरा परिमार्जन गर्न आवश्यक छ। यहाँ पत्रकार पत्रकार जस्तो चाहिएको छ, पुलिस पुलिस जस्तो चाहियो, न्यायाधीश न्यायाधीश जस्तो चाहियो, पार्टीको कार्यकर्ता जस्तो न्यायाधीश चाहिएको होइन हामीलाई। यो आवश्यकता छ। आज एयरपोर्टबाट व्यापारी पक्राउ गर्छन् यिनीहरू।
भ्रष्टाचारको काण्डमा पक्राउ गर्यौँ भने जस्तो नाटक गर्छन्, लास्टमा प्रचण्डजी र उहाँका वरिपरिका मान्छेको नाम आयो भने अनि फेरि लुकेर फाइल बन्द गर्छन्। यस्तो अराजकताको प्रकाष्ठ, यो अराजकताको प्रकाष्ठका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा पनि जान्छ, संसदमा पनि जान्छ। र म आज यहीँबाट गृहमन्त्रीलाई भन्न चाहन्छु, सम्माननीय गृहमन्त्रीज्यू, तपाईँ त जनताबाट निर्वाचित होइन, जनताको मत र जनताको भावना के छ भन्ने कुरालाई तपाईँले कदर गर्न सक्नु हुँदैन होला। तर तपाईँ आज यो देशको गृहमन्त्रीको कुर्सीमा बसेपछि सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेका, भोलि तपाईँ पार्टीकै अध्यक्ष प्रचण्डजी भए पनि तपाईँले पक्राउ गर्नुपर्ने हुन्छ। तपाईँ पार्टीको गृहमन्त्री होइन, यो देशको गृहमन्त्री। आज किन लुकाएर राख्नु भएको छ? आज ती राजबहादुर मल्लको के यो देशमा बाँच्ने अधिकार छैन? के ती राजबहादुर मल्लले आज तपाईँको यो देशमा तपाईँको अरूले हिँडे जस्तो हिँड्न पाउने अधिकार छैन? हरेक नागरिकको यो देशमा बाँच्न पाउने अधिकार छ। हरेक नागरिकले यो देशमा आफ्नो स्वतन्त्रताको अधिकार प्रयोग गर्न पाउने अधिकार छ। हरेक नागरिकले गलत भएका कुरा, समाजमा गलत भएका कुराको खण्डन गर्न पाउने अधिकार छ। यो देश बडा महाराज पृथ्वीनारायण शाहले आर्ज्या हुन्, आतङ्ककारीले होइन। यो कुरा ध्यानमा राख्नु होला, किनभने हामी चुप लागेर बस्दैनौँ। सोच्नु भयो होला आजभोलि यसो संसद चलेको छैन, कसैले कुरा उठाएको छैनन्। सम्माननीय गृहमन्त्रीज्यूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीज्यू, माघ 22 गते सदन खुल्दैछ। माघ 22 गतेभन्दा अगाडि पक्राउ गरेर जेल हाल्नु भयो भने भयो, भएन भने संसदमा तपाईँले उठेर जवाब दिनुपर्छ। यो कुरा लेखेर राख्नु भएको छ। किनभने आज त्यसरी हत्या गरेका छन्। हिजो चुनाव भयो, बडा गजबको चुनाव हुन्छ यो देशमा। जनताबाट हार्ने अनि नेताले जिताएर सांसद बनाइदिनु पर्ने, क्या गजब स्वभाव। अनि यस्तो कानुन बनाउने मान्छेहरू फेरि आएर मञ्चमा भाषण गरिरहेको हुन्छ। ल हेर्नुहोस् त कस्तो दशा आइलाग्यो। सबै नेपाली जनताले अहिले के भन्नुभयो, नयाँ नयाँ युवाहरू लिएर जानुपर्छ भनेर मेरो 500 भोट भएको जुम्लामा जुम्लाका दाजुभाइले भोट हालेर चुनाव जिताउनु भयो। देशभरि नयाँ मान्छेहरू आए। अब हेर्नुहोस् त, तपाईँ जनताले भोट हालेका मान्छे हामी तल बसेर कानुन नयाँ बनाउनुपर्छ भनेर बिचरा कानुन लेखिरहेछौँ। अहिले पनि टिआरसी जस्तो विधेयक आएको छ, जुन टिआरसी भन्ने विधेयकले नेपालमा तपाईँको हत्या हिंसा अपराध गरेका मान्छेलाई उन्मुक्ति दिने भनेको छ, त्यसलाई अहिलेसम्म हामीले संसदमा रोकेर राखेका छौँ। अहिले समितिमा गएको छ, समितिबाट करेक्सन भएर आएन भने पनि प्रतिनिधि सभामा हामी पास गर्न दिँदैनौँ भनेर बसेका छौँ। तर हामी तल्लो सदनमा बसेर हामी रोक्ने भयौँ, भोलि राम्रो कुरा लगेर पारित गरेर माथि पारित गरेर भनेर अब माथिल्लो सदन जाने भयो राष्ट्रिय सभा लगेर भित्र कुदिहाल्छन्। तर भारतबाट, चीनबाट र अन्य देशबाट आएका नक्कली सामानको यिनीहरूले एउटा भिडियो पनि खिच्दैनन्, किनभने यिनीहरू सबका सब मिलेका छन्। आजभोलि धेरै कुरा परिमार्जन गर्न आवश्यक छ। यहाँ पत्रकार पत्रकार जस्तो चाहिएको छ, पुलिस पुलिस जस्तो चाहियो, न्यायाधीश न्यायाधीश जस्तो चाहियो, पार्टीको कार्यकर्ता जस्तो न्यायाधीश चाहिएको होइन। हामीलाई यो आवश्यकता छ। आज कतिसम्म हामीलाई गाह्रो छ। तपाईँ हाम्रो पुस्ता त अब यो गोपाल दाईहरूको पुस्ता त गइसक्यो भन्छु म त। अब दाजु पनि भर्खरकै त हुनुहुन्छ होला, तपाईँहरूको पुस्ता त भाग्यमानी रहेछ। किनभने अहिले हामी 30, 31, 18, 19, 20 वर्षका मान्छेहरू अबको 20 वर्षपछि के गर्ने भन्नुहोस् त? के हाम्रो भविष्य हाम्रा केटाकेटी जन्मिने बित्तिकै अर्काको देशमा बेल्चा हान्नु नै हाम्रो धर्म हो? के हामीले त्यही हो? आज अलिकति पैसा भएका छोराछोरीहरू अमेरिका र युरोप जाने, यसो काठमाडौँको जग्गा बेचेर, अलिकति पैसा नभएका दाजुभाइहरू आज खाडी जानुपर्ने अवस्था छ कि छैन हाम्रो? एक वर्षमा 16 लाख मान्छे विदेश गइरहेका छन्। यिनीहरूलाई नेपालमा रोक्न अबको आवश्यकता छ। यदि हामीले त्यो गर्न सकेनौँ भने राजनीति गर्नु आवश्यक छैन। हामीले राजनीतिबाट राजीनामा दिएर घर बसे हुन्छ। म यो चाहिँ स्पष्ट कुरा हो, किनभने बडा विकराल अवस्था छ। अब लड्दैछौँ। महिला त के लाग्थ्यो भने एउटा गजबको कानुन बनाउनेवाला थिएँ म, मैले सोची पनि रहेको छु, तर के गर्ने, सरकार हाम्रो छैन, जनताले बहुमत दिएनन्। अब हेर्नुहोस् त कस्तो अचम्मको चिज छ। अब 275 जना सांसदमध्ये 165 जना निर्वाचन भएर आउँछ, 110 चाहिँ पार्टीले टिका लगाएर बनाइदिन्छ। अनि अहिले एउटा नयाँ कानुन पनि बनाएका छन्, दलको नेताले अलिकति केही भन्यो भने यदि तपाईँको चित्त बुझेन भने त्यसको सांसद पद गयो। अनि त्यही भएर यदि नयाँ नियम नयाँ कानुन संसदमा लिएर जाने हो भने पनि सबै कुरा राम्रो गतिलो हुँदाखेरि पनि बिचरा ती सांसदहरू के भन्छन् आएर, ज्ञानेन्द्रजी तपाईँले राखेका कुरा त साह्रै राम्रो थियो, तर के गर्नु, मेरो दलको नेताका विरुद्धमा म जाँदिनँ, गयो भने मेरो सांसद पद जान्छ भनेर कानुन बनाएका छन्। आज यो देशमा यदि दोषी केही छ भने यो व्यवस्था दोषी छ, यो कुरा स्पष्टका साथ राख्नु पर्यो। ल अहिले कानुन बनाऊ त, स्पष्ट बनाऊ त, भारत र अन्य मुलुकबाट आउने दाल चामल हरियो तरकारी सबका सब रोक लाउने भनौँ त। नेपालमा अहिले पनि कोही पनि किसानले घर घरमा आज तपाईँको तरकारी खेती गर्छ र भोलिबाट व्यापार गर्न सुरु गर्छ। चीनबाट आउने यी सामग्रीहरू सब बन्द गरौँ त, भोलिबाट नेपालमा उत्पादन हुन्छ। अमेरिका युरोपबाट आउने सबै सामग्रीहरू बन्द गराएर जो जो आवश्यक छ तिनीहरू बाहेक जुन आवश्यकता छैन नेपालमा बन्छ त्यसलाई रोकौँ त, यो देश कहाँ पुग्छ? एउटा उदाहरणका लागि मैले केराको उदाहरण लिन्छु, स्याउको उदाहरण लिन्छु। स्याउ अहिले के समस्या भएको छ हाम्रो, ल सम्झिनुहोस् त। जुम्लामा स्याउ फल्छ 60 रुपियाँ किलो छ, चाइनाबाट स्याउ आउँछ यहाँ 300-400 रुपियाँ किलो छ। चाइनाको स्याउ खुलम खुला नेपालमा ल्याउन दिएको छ। जुम्लाको स्याउ किन्न जाने व्यापारी अब जुम्लाको स्याउ किन्नुको सट्टा चाइनाको स्याउ किनिराखेको छ। आज केराहरू हेर्नुहोस्, केरामा ठ्याक्कै त्यही भयो। नेपालको केरा नखाने, भारतका केरा खाने। तर चितवनका केही व्यवसायीले एउटा खतरा आन्दोलन के गरे भने भारतबाट आउने केरा चितवनमा चाहिँ बेच्न पाइँदैन भनेर आन्दोलन गरे। कुनै पनि केराहरू आयो भने त्यसलाई तपाईँको बन्द गरे र आज चितवन केरामा निर्भर मात्र होइन, चितवनले केरा अन्य जिल्लालाई तपाईँको उत्पादन गरेर बेच्छ। हामीले भन्सार नीति परिवर्तन गर्नु छ, त्यो भन्सार नीति परिवर्तनका लागि कानुन बनाउनु छ, त्यसका लागि हामीलाई बहुमतको आवश्यकता छ। ल अहिले कानुन बनाउँ त टाढा केही गर्नु पर्दैन। जस्तै गोलबेडा, हरियो तरकारी, कपडा होइन, स्याउ, आरु, केरा लगायतका खाद्यान्नका सामग्री। नेपाल त यस्तो देश हो कि एउटा आलुको टुक्रा काटेर यहीँनिर यही अहिले पार्टी कार्यालयको प्राङ्गणमा फालिदियो भने आफै उम्रिन्छ, गोडमेल पनि गर्नु पर्दैन, यति उर्वर भूमि छ। आज दुबई, कतार, मलेसिया भन्दा पनि तपाईँको आज जाने हो भने दुबईतिर, कतारतिर हेर्नुहोस् त, साउदी अरबतिर माटो किनेर लगेर खेती गरिराखेका छ। तर हाम्रो देशमा किन आज किसान सुरक्षित छैन भने किसानले उत्पादन गरेको वस्तु सरकारले किन्दैन। तर हामीले के कानुन बनाउन आवश्यक छ भने विदेशबाट आउने हरियाजन्य पदार्थ र कृषिका सामग्री रोक्ने, नेपाल सरकारले चाहिँ किसानको उत्पादन किन्दिने, किसानले उत्पादन मात्रै गर्ने, सिर्फ बेच्नका लागि चाहिँ सरकारले बेच्ने जस्तो भारतमा छ त्यस्तै नेपाल सरकारले चाहिँ कृषिका सामग्री किन्ने कानुन बनाऊ। भोलिपल्टका दिनदेखि तपाईँको यहाँ एक वर्षमा तपाईँको कम भएन भने 10-12 लाख। दोषी कुनै व्यक्ति होइन, नीति हो भन्ने कुरा बुझ्न पर्यो नयाँ आएका साथीहरूले पनि। अहिलेको सार्वजनिक खरिद ऐन कस्तो छ? खरिद ऐनमा के भन्छ भने सबभन्दा जसले कम ठेक्का हाल्छ त्यसैले ठेक्का पाउँछ। अब हेर्नुहोस्, 1 करोडमा बन्ने सडक यी ठेकेदार ठेकेदार प्रतिस्पर्धा गरेर 50 लाखमा बनाउने भनेर ठेक्का हालिदिन्छन्। अब 1 करोडमा बन्ने क्वालिटीको सडक 50 लाखमा बन्छ त? अनि 50 लाखभित्र पनि के गर्छन्, जसले ठेक्का दियो त्यसलाई कमिसन। त्यति हुँदा हुँदै सरकारी कर्मचारी आएर के गर्छन्, ठेक्का नापचाप गर्छन्। त्यहाँ कमिसन आएन भने सरकारी ठेकेदारले पासै गर्दैन। 1 करोडमा बन्ने ठेक्का 50 लाखमा लिएपछि त्यो क्वालिटीको हुन्छ। अनि कर्मचारीलाई घुस खुवाउँदै, पुलिसलाई घुस खुवाउँदै, अदालतलाई घुस खुवाउँदै, यहाँ नेतालाई घुस खुवाउँदै बिचरा 1 करोडको ठेक्का 25 लाखमा झरेर काम हुन्छ। अनि 1 करोडमा हुने काम 25 लाखमा भएपछि क्वालिटीयुक्त हुन्छ। त्यही भएर सार्वजनिक खरिद ऐन यसलाई बिल्कुलै परिमार्जन गर्न आवश्यक छ, यसलाई परिवर्तन गर्न आवश्यक छ। तर दुःख लाग्दो कुरो हाम्रो बहुमत छैन। त्यही भएर हामीले अहिले के सोचेका छौँ भने यो आउने सदनमा चाहिँ सार्वजनिक खरिद ऐनलाई चाहिँ परिमार्जन गर्नका लागि सरकारबाट विधेयक आओस्, सरकारबाट विधेयक आयो भने हामी त्यसमा छलफल गर्छौँ र अगाडि बढाउँछौँ भन्ने विषयवस्तु छ। त्यो भएको हुनाले हामीले चाहिँ के सोचिरहेछौँ भने अहिलेको व्यवस्था, यो संसदीय व्यवस्था जबसम्म रहन्छ तबसम्म देश विकास हुँदैन। किन थाहा छ? अहिले पनि तपाईँलाई लाग्दो हो त, यसो न तपाईँको देशभन्दा पनि कार्यकर्ता प्यारो हुन थाल्छ। हेर्नुहोस्, यो संसदीय व्यवस्थामा नेता प्यारो हुन थाल्छ। जब राष्ट्रभन्दा नेता प्यारो भयो, जब देशको राष्ट्रिय झन्डाभन्दा पार्टीको झन्डा प्यारो भयो भने देश बन्छ, देश उधोगतितिर लाग्छ। त्यही भएर हामीले के सोचेका छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्ट हामीले खाका के गरेका छौँ भने देशैभरिका जनताले भोट हाल्ने, संसदबाट प्रधानमन्त्री नहुने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने, यो देशको प्रधानमन्त्री चुन्न पाउने अधिकार सिन्धुपाल्चोकका जनताको पनि हो। हामीले त्यो मुद्दा अगाडि बढाउँछौँ। जनताले भोट हाल्नु पर्यो, जनताले भोट हालेर प्रधानमन्त्री चयन गर्नु पर्यो। अनि हामीले के सोचेका छौँ, यसो अहिले त के हुन थाल्यो भने राष्ट्रपति कार्यालय त जानै मन लाग्दैन। मलाई 2-3 फेरि बोलाउनु भएको थियो, म जाँदै गइनँ, किनकि मैले त भोट पनि हालिनँ। तर म आज खुसी छु। किन खुसी छु भने काम न काज दुश्मन अनाज भन्छ एउटा कुरामा। कामै नलाग्ने त्यत्तिकैको तपाईँको शीतल निवासलाई हामीले भोट हालेर केही कामै छैन भनेर हामीले भोटै हालेनौँ, बहिष्कार गरिदियौँ होइन। अब हेर्नुहोस् त, राष्ट्रपति त देशको साझा होइन र, अब काङ्ग्रेसको राष्ट्रपति छन् अहिले साल, अघिल्लो पटक एमालेकी राष्ट्रपति थिइन्, त्योभन्दा अगाडि काङ्ग्रेसको राष्ट्रपति थिए। माओवादी राष्ट्रपति पाइन भनेर धुडीकुडी गरिराखेका छ। राष्ट्रपति त जनताको हुनुपर्ने हो नि। त्यही भएर हामीले के सोच्यौँ, राष्ट्रिय एकताका लागि राज संस्था आवश्यक छ। राजा सिर्फ राप्रपाको होइन, राजा सबको साझा, रापा राजा प्रचण्डजीको पनि राजा, हामीले त्यो हिसाबमा लिनुपर्छ, राजा सबको साझा। अनि अर्को कुरा हामीले के सोचेका छौँ भने यो देश कसको हो? आज हामीले पैसा कसरी कमाउने? अनि बेलायतमा बनेको, भारतमा बनेको टाटा कम्पनीका गाडी बेचेर यो देश धनी हुन्छ? हुँदैन। यो देश धनी कतिखेर हुन्छ भने हाम्रो देशमा उत्पादन भएका वस्तु बेच्यौँ। जस्तै आज मान्नुहोस्, सिन्धुपाल्चोकी कताको हेलम्बु भन्ने छ, मेलम्ची छ। ल, हेलम्बुलाई जति तपाईँले प्रचार गर्नुभयो, जति हेलम्बु जाने पर्यटकहरू गए त्यति त्यो ठाउँको विकास हुन्छ होइन। हामीले त्यसलाई बेच्न सक्नुपर्छ। सगरमाथाको जति प्रचार गऱ्यौँ त्यति हाम्रो देशलाई फाइदा छ, राराको जति प्रचार गऱ्यौँ त्यति हाम्रो देशलाई फाइदा छ। यो देश के हो? यो देश भगवान गौतम बुद्ध जन्मेको देश हो, यो बुद्धिस्टको देश हो, यो भगवान शिवको आराधना केन्द्र हिन्दूहरूको देश हो, यो किराँतीहरूको देश हो। यसमा तपाईँको डर मान्नुपर्ने केही कारण छ? छ। विश्वमा 121 करोड हिन्दूहरू बस्छन्। 121 करोड हिन्दूहरूको 10% मात्र आयो भने 12 करोड हिन्दूहरू नेपाल आउँछ। यो पशुपतिनाथको वरिपरि यो सडक किन बनायो? पर एयरपोर्टबाट सडक बन्द गरिदिएर, माथि चाबेलको चोकबाट बन्द गरिदिएर पुरा पशुपतिनाथलाई संसारकै सबभन्दा ठुलो मन्दिर त यही हो त। विश्वका 121 करोड हिन्दूहरूको सबभन्दा ठुलो मन्दिर मुसलमानको मक्का मदिना जस्तो, इसाईहरूको इजरायल जस्तो, जेरुसलम जस्तो यही हो। र यसलाई हामीले बनाउन सक्यौँ भने आज विश्वभरिका हिन्दूहरू नेपाल आयो भने अनि नेपालका दाजुभाइहरू बेल्चा हान्न, टोइलेट सफा गर्न खाडी मुलुकमा जानुपर्छ। आफ्नै घरमा बसेर 5 स्टार 3 स्टार होटल खोलेर नेपालीहरू धनी, बङ्गाली र इन्डियनलाई घरमा भाँडा माझ्ने मान्छे बनाउन सक्छौँ। त्यो भावनाले हामीले हिन्दू राष्ट्र चाहियो भनेको कारण त्यो। अब अर्को हेर्नुहोस्, 58 करोड बुद्ध धर्मावलम्बी छन् विश्वभरि, झन्डै 60 करोड पुग्न लाग्यो अहिले। बुद्धको पवित्र स्थल कहाँ हो संसारभरिको? लुम्बिनी हो। वर्षमा 12 महिना हुन्छ, 2 महिना गरौँ त। वैशाखको महिना, वैशाख र चैतको महिना करिब करिब हाम्रो भगवान गौतम बुद्धको के हुन्छ, हामीले बुद्ध जयन्ती मनाउँछौँ। त्यो एक महिना सिर्फ बुद्धिस्टको बारेमा मात्रै नेपालभरि प्रचार गर्ने, नेपालमा तपाईँको पुरै तपाईँको धर्मको महिना भनेर घोषणा गरौँ त। विश्वका 58 करोड बुद्ध धर्मावलम्बी मध्ये 10% मात्र आयो भने 5 करोडभन्दा बढी बुद्धिस्टहरू नेपाल आउँछ। तिनीहरूले एकजनाले 10,000 मात्र खर्च गर्यो भने झन्डै भएन भने पनि 40 देखि 50 खरब रुपियाँ नेपाल आउँछ। त्यो पैसाले तपाईँको आज खोल्नुहोस् त, होटल खोल्नुहोस्, ट्राभल एजेन्सी खोल्नुहोस्, कल कारखाना खोल्नुहोस्, संसारभरि लुम्बिनीको त माटो बेचे पनि हामी धनी हुन्छौँ। लुम्बिनीको माटोले बनाएका मूर्ति बेचे पनि तपाईँको हामी खरबपति अरबपति हुन सक्ने अवस्था छ। त्यसलाई बनाऊ त, त्यो गरौँ त। यतातिर गऱ्यौँ भने देश कहाँ पलट हुँदैन। अनि हुँदा खाँदाको हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्र, किराँतहरूको देश, हिन्दूहरूको देश, बुद्धिस्टहरूको देश छोडेर अहिले तपाईँको विदेशी गणतन्त्रवादीहरू र दलालको देश भएको छ। यसलाई परिमार्जन गर्न आवश्यक छ। यसका लागि सडक र स्वतन्त्र देशमा हामीले आवाज उठाउँछौँ। हामीले त प्रष्ट भनेका छौँ, किनभने हाम्रो स्पष्ट धारणा छ। तिमीहरू कतिजना सङ्गठनमा आउँछौ, को आउँदैनौ, को चुनाव लड्छौ, को लड्दैनौ, कसले 84मा कति सिट ल्याउने हौ, को मन्त्री हुने हौ, को गृहमन्त्री हुने हौ, यसमा हामीलाई बालै मतलब छैन। मतलब सिर्फ केमा छ भने देशमा यो किसिमको संसदीय व्यवस्थाले काम हुँदैन। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नका लागि सडकमा पनि हामी जान्छौँ, संसदमा पनि जान्छौँ र एकपटक देशको अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्छौँ। यसमा हातेमालो गरेर अरू पनि अगाडि आउनुपर्ने अवस्था छ। धेरैलाई लाग्दो अहिले त कस्तो अवस्था आयो। म अस्ति एक दिन गएको थिएँ पाटनमा, हाम्रो नेवार दाजुभाइहरूले के गर्थे भने पहिला मूर्ति बनाउँथे हातले, त्यो काठको मूर्ति बनाउँथे। काठको मूर्ति बनाएर अहिले पनि यहाँ काठमाडौँका वरिपरिका दाजुभाइहरू थाङ्ना बनाउने, मूर्ति बनाउने हुन्छ। उनीहरूले मनक्के आम्दानी गरिरहेको थियो। अहिले त के गर्दैछ चाइनाले, मेसिनबाट मूर्ति बनाउन थालेछ।
अब मेसिनबाट आएको मूर्ति चाइनाको मूर्ति ल्याएर पाटनबाट बेचिरहेछ, ल भन्नुहोस् त, अनि देश उपगति लाग्छ? यो गणतन्त्र भन्दै यो गनाउने तन्त्र भयो, यो छाडा तन्त्र भयो। अनि यसो भन्दाखेरि कानुन नियम चाहिँदैन भन्छन्। आज प्रहरी हेर्नु कति कमजोर बनाएका छन् बिचरा। प्रहरी पनि के गर्दा अहिलेको आइजिपीलाई देखेर बिचरा मलाई दया लाग्छ। कहिलेकाहीँ घर बिचरा आइजिपी साहब चाहिँ घर बेलुका छुट्टी भएर यसो बेलुकाबाट घर गयो भने केटाकेटीसँग बस्दाखेरि मुख कसरी देखाउँदा, उनलाई पनि गाह्रै छ। दिनभरि निर्दोष मान्छेलाई पक्राउ गरेर जेल हालेका छन्, हेर्नुहोस्, देख्नु भएको छ? रामबहादुर बमजनले तीन तलाबाट हाम फाल्यो भने उनले झुटो प्रचार र खेती गरे, तीन तलाबाट हाम फाले मान्छे खुट्टो भाँच्दैन? भाँचिँदैन? झुटको खेती गर्ने। अरू मुद्दा के हो त्यो कुरा म जान्दिनँ, त्यो तिमीहरूको अनुसन्धानको पाटो होला। तर रामबहादुर बमजनलाई संसारभरि लिटल बुद्ध मानेका मान्छेलाई तीन तला घरबाट गरे हाम फाल्यो रे, तीन तलाबाट हाम फालेर खुट्टा भाँचिने हो भने त उनी साँच्चै भगवान रहेछन् त। त्यसो भने यो कुरा बुझ्न परेन? यस्तो झुटो बोल्ने, पुलिसले झुटो बोल्ने। ल अहिले बाजी भयो, ल सिआइबीको प्रमुख किरण बज्राचार्यज्यूलाई मेरो कुरा हो। ल बज्राचार्यज्यू, यो दुई तला चाहिँ एउटा हाम फाल्नु तपाईँ खुट्टो भाँचिन्छ भाँचिँदैन? तीन तलाबाट हाम फालेर खुट्टो भाँचिँदैन? तीन तलाबाट हाम फालेर भाग्न खोज्यो अरे, पत्रिकाले यत्रो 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 लेखेका छन्। तिमीहरूको 11 खर्ब रुपियाँ धर्मान्तरणका लागि पैसा गयो, त्यसमा लेख्न सक्छौ? सिधा भाषा भने क्रिस्चियनिटीका लागि पैसा गयो, त्यो लेख्न सक्छौ? सक्दैनौ तिमीहरू, किनकि त्यहाँबाट डोनेसन आउँछ। अरू कुरा म जान्दिनँ, मैले रामबहादुर बमजनको बारेमा मलाई अरू कुरा केही पनि थाहा छैन। म बोल्दा पनि बोल्दिनँ, अदालतमा रहेको विचाराधीन मुद्दामा मैले बोल्नुपर्छ भन्ने मेरो मान्यता होइन। तर मलाई एउटा कुरा खट्केको कुरा के हो भने तीन तलाबाट रामबहादुर बमजनले हाम फाले भने, ओइ तीन तला कि त तीन तला भने नक्कली तीन तला हुनु पर्यो, साँच्चै घरको तीन तला भने त एकै तलाबाट हाम फाल्यो भने मान्छेको ढाड भाँचिन्छ। तीन तलाबाट हाम फाले मान्छे पत्रकार सम्मेलन गर्दाखेरि त लखर लखर हिँडिरहेछन् भने यस्तो झुटको खेती गर्न पाइन्छ? पुलिसले झुट बोल्न थालेपछि सकिएन जिन्दगी, देश सकिएन। अनि प्रहरी हेर्नुहोस् त, पक्राउ पुर्जी हेर्नुहोस् दुईजना, अदालतको पाटो के हो म जान्दिनँ, विप्लवलाई पक्राउ पुर्जी आएको हो किन अदालतबाट? हो त पक्राउ पुर्जी आएको हो कि होइन? अनि तिनलाई पक्राउ गर्ने कि नगर्ने यो देशमा? कानुन सबका लागि बराबर हुनु पर्दैन? पक्राउ पुर्जी आएको मान्छे प्रधानमन्त्रीसँग मिटिङ गरिराखेका छन्, कि त अदालतले गल्ती गर्यो भनेर प्रधानमन्त्रीले भन्न सक्न पर्यो। अदालत सबका लागि बराबर हुने कि हुने होइन? पञ्चा सिंहलाई दुई पटक पक्राउ पुर्जी आउँदाखेरि पक्राउ नगर्ने, एयरपोर्टमा गएका व्यापारी पक्राउ गर्ने, धर्म प्रचार गरेका धर्मगुरुलाई प्रचार गर्ने, यो दलालको सरकारलाई प्रशस्त नगरिकन तपाईँको देश बन्दैन। यो कुरा हामीले याद राख्नुपर्छ। आज हामीले यो कुरा किन बोलिरहेका छौँ? अत्याचारको पनि सीमा हुन्छ। कानुन कस्तो बनाएका छन् हेर्नुहोस् त। अब त आफ्नै श्रीमतीसम्म डर लाग्न थाल्यो यो देशमा, सबैलाई डर लागिसक्यो नि। हरेक अब भन्दाखेरि यो नराम्रो होला, यो सुन्दाखेरि भल्गर सुनिएला, तर अब हरेक तपाईँको घरमा गइसकेपछि श्रीमतीसँग त एकछिन भिडियो, पहिला भिडियो रेकर्ड गर्नु पर्यो, सहमति छ कि छैन भनेर सोध्न पर्यो। त्यो गरेन भने भोलिपल्ट श्रीमतीले मुद्दा हालिदिने रहेछ यो देशमा। अनि यस्तो किसिमको कानुन बनाउने के नेपालीले बनाएको कानुन हो? यो एनजिओ आइएनजिओका दलालले बनाएको कानुन हो। यसलाई परिमार्जन गर्न आवश्यक छ। भ्रष्टाचार बलात्कार के हो? बलात्कारको पनि त परिभाषा होला नि त, त्यसको पनि त परिभाषा होला। भोलि जसले जसलाई पायो त्यतिकै बलात्कार भन्दै घर श्रीमतीले, हो श्रीमतीलाई कुटपिट गर्यो, जबरजस्ती गर्यो, काहीँ श्रीमतीलाई मारपिट गर्यो, हात खुट्टा भाँच्यो, दुनियाँ गर्यो भने त्यो बलात्कार हुनसक्छ। त्यो विषयमा मलाई आवश्यक भएन। तर अब त के भयो भने यसो कसैले आँखा सन्का भरमा बलात्कार गर्यो भनेपछि गुटुङटुङ लागि गयो। अब यो देशमा त पुरुषहरू त बाँच्नै गाह्रो भइसक्यो होइन? सत्यमा जानु पर्यो नि। के हामीले तपाईँको अहिलेको यहाँको पुरुषले महिलाले जन्मिनभन्दा अगाडि म महिला हुन पाऊँ भनेर जन्मिया हो? के पुरुष हौँ भनेर भगवान्सँग प्रार्थना गरेर जन्मिया हो? जन्मियो त के को पाप भयो? यसले गर्दाखेरि असली बलात्कारीहरू छुटिरहेका छन्, यो कुरा बुझ्न पर्यो। वास्तविक बलात्कारीहरू छुटिरहेका छन्, हनी ट्र्याप र पैसा कमाउने दलालहरूले बलात्कारको मुद्दा लगाइरहेछन् भन्ने कुरा बुझ्न पर्यो। कानुनको गलत प्रयोग भइरहेछ, यो कुरा हामीले बुझ्न पर्यो। यसलाई परिमार्जन हामीले गर्नु पर्दैन। डराएका छन् अहिले सबै मान्छे डराउँछन्, मिडियाले केही लेखिदिएर मेरो क्यारेक्टर उछाल्छ कि भनेर नेताहरू थुत्तु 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 काँप्छन्।
त्यो कुनै आवश्यकता छैन। मैले अहिले पनि भने सत्य सत्य हो, यथार्थ यथार्थ हो। बरु शिर काटेर अलग होस्, सत्यको बाटोमा अडिग भइन्छ, लडिन्छ, अन्तिम दमसम्म लडिन्छ, यसमा केही मतलब भएन। मलाई यो प्रचण्ड सरकारजीले गरेका पछिल्लाबाट तीन चारवटा काण्ड सुन्छु।